नमस्कार साथीहरू, फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। आजको विशेष एपिसोड प्रस्तुत गरिसके न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा तपाईहरुले हेर्नुभयो होला र कार्यक्रममा के कस्ता विषयहरू प्रस्तुत गरे भन्ने सन्दर्भको छोटो जानकारी दिन म यहाँहरूमाझ उपस्थित भएको छु। कुलमान घिसिङलाई नचलाऊ भनेर सबै असल मानिसहरूले सरकारलाई भनिरहेका थिए। अन्ततः कुलमान घिसिङलाई सरकारले हटाएरै छाडेको छ। खासमा कुलमानलाई हटाउनुलाई मैले चाहिने सोमबारपछि मङ्गलबार आउँछ भने जस्तै एउटा सामान्य ठानेको छु, यसलाई कुनै अनौठो ठानेको छैन, किनभने लगभग पक्का पक्की थियो। कुलमानलाई हटाउन त हटाउँछन् नै, यदि नहटाए भने पनि उनलाई काम गर्न चाहिँ नि गाह्रो अप्ठ्यारो पार्छन् भन्ने कुरा पक्का थियो र त्यसै गरी गाह्रो अप्ठ्यारो पनि पारिरहेका थिए। पटक पटक स्पष्टीकरण सोध्नेदेखि लिएर यसलाई हटाइदिन्छु भन्ने खालका धाक धम्कीहरू यसअघि पनि नसुनिएका होइनन्। त्यसकारण यो पक्का पक्की विषय थियो, यो सामान्य विषय थियो, मेरा लागि कुनै आश्चर्यको विषय छैन, स्पष्ट पार्न चाहन्छु। किनभने यो देशका शासकहरू राम्रो काम गर्नेलाई दण्ड दिने, सजाय दिने, आफू आफ्नो स्वार्थ पुरा गर्ने कर्मचारीहरूलाई सरकारी निकायमा नियुक्त गर्ने, आफ्नो पकेटका मान्छेहरूलाई, यो प्रवृत्ति, गलत प्रवृत्ति यो देशमा बसिसकेको छ। त्यसकारण पनि यसमा अनौठो मान्नुपर्ने कुनै त्यस्तो परिस्थिति छैन। यद्यपि कुलमान घिसिङलाई हटाएपछि देशभर प्रदर्शन हुने र सँगसँगै ऊर्जा मन्त्रीको पुतला दहन हुनेदेखि लिएर विद्युत प्राधिकरणमा का कार्यालयमा तोडफोड हुने खालका घटनाहरू पनि सार्वजनिक भएका छन्। एक प्रकारले भन्ने हो भने भाँड भैलो नै मचिएको स्थिति पनि छ। तत्कालै बर्खास्त गरेर जेल हाल्न योग्य पात्रहरू यहाँ यो देशमा धेरै छन्, तर उनीहरूलाई बचाउने, जो जनताको नजरमा प्रिय छ, जो जनताको नजरमा लोकप्रिय छ, त्यस्ता व्यक्तिहरूलाई दण्ड दिने यो खालको हरकत सरकारले गरिरहेको छ। यानि कि विनाशकाले विपरीत बुद्धि, सरकार उल्टो दिशामा अगाडि बढिरहेको छ। र यसपटक यसै पनि आम नागरिकहरू सरकारका कार्यशैलीप्रति चिडिएका छन्, कार्यशैलीलाई लिएर चिडिएका छन्। हुँदा हुँदा सरकार एकपछि अर्को गर्दै यस्ता खालका अलोकप्रिय निर्णयहरू गर्दै गइरहेको छ। यसले गर्दा आम जनतामा एक किसिमको निराशा जुन थियो, त्यो निराशामा थप मट्टीतेल थप्ने काम, त्यो निराशाको आगोमा मट्टीतेल थप्ने काम गरिरहेको छ यो सरकारले। यसबारेमा आज कार्यक्रमको सुरुवातमै टिप्पणी गरेका छौँ दर्शक महानुभावहरू, तपाईँले हेर्नुहोला। दीपक खड्काको चित्र र चरित्रबारे यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रतिपक्षी दलको नेता हुँदाखेरि संसदमा बोलेका थिए र खड्काबारे बुझ्न बुझाउन अब केही पनि बाँकी छैन, कसैलाई पनि बुझाउन बाँकी छैन। खड्का कस्ता चरित्रका मान्छे हुन्, कस्ता नियतका मान्छे हुन् भन्ने कुरा सबैलाई लगभग पक्का पक्की थाहा छ। जब मान्छेको जिनमै बिगार्ने तत्त्व बढी हुन्छ भने त्यसलाई बाहिरी दुनियाँको कुनै पनि प्रभावले छुँदैन दर्शकहरू, र सर्पलाई दुध नै पिलाए पनि त्यसले बनाउने भनेको विष नै हो, यो सत्य कुरा हो। र प्रधानमन्त्री ओली कोब्राहरूका पनि राजा अर्थात् किङ कोब्रा भएर निस्किएका छन्, यो भन्न हामी बाध्य भएका छौँ। र खड्का करेत जस्ता प्रतीत हुन्छन्, करेत जस्ता खड्का भने करेत जस्ता प्रतीत हुन्छन् र करेतले टोकेपछि अलि ढिलो विष लाग्छ र विष लागेको रहेनछ भनेर अस्पतालबाट यदि फर्काएर त्यो मान्छेलाई घर ल्याइन्छ भने घर ल्याइसकिएपछि पनि विष फैलिएर मान्छे मर्न सक्छ। अनि गोमनको त एक थोपा विषले 180 मान्छे सिद्ध्याउने पावर राख्छ। करेत र गोमनहरूले भरिएको अहिलेको मन्त्री परिषदले कुलमान घिसिङलाई बर्खास्त गर्नुलाई मैले अघि पनि भने सोमबारपछि मङ्गलबार आउने जस्तै सामान्य रूपमा म ठान्छु। र कम्तीमा यिनीहरूले कुलमान घिसिङलाई ट्रान्समिसन लाइनमा निरीक्षण गर्न जाम, अनुगमन गर्न जाम भनेर पहाडको टाकुरामा लगेर त्यहीँबाट गुल्टाइदिएनन्। यो कुरामा भने खुसी नै मान्नुपर्छ, यो कुरा सुखद छ। सक्ने भए यिनीहरूले यो पनि गर्थे होला। र जनतालाई 18 घण्टा अँध्यारोमा राखेर बिजुली बालिकाहरूले अहिलेसम्म कुम्ल्याइरहेको 22-22 अर्बका लागि एक दुईजना कर्मचारीलाई, राम्रो काबिल कर्मचारीहरूलाई भिरबाट गुल्ट्याउनेहरू यो देशमा जति पनि छन् त्यो मैले भनिरहन परेन। त्यसकारण आजको कार्यक्रममा कुलमान घिसिङलाई जुन हटाउने सरकारले अलोकप्रिय निर्णय गर्यो यसको बारेमा कार्यक्रमको सुरुवातमै टिप्पणी गरेको छु। दर्शकहरू तपाईहरुले सुन्नुहोला।
र यसै प्रकृतिले यस्तै प्रवृत्तिमा सरकार अगाडि बढ्ने हो भने जनताले कुनै पनि बेला यी नेताहरूको कुर्सी खोस्न सक्छन् अनि गइसकेको राज संस्था बिउताइदिन सक्छन्। जनता उर्ले भने न कसैको यहाँ मार्क्सवादले काम गर्नेछ, न कसैको लेनिनवादले काम गर्नेछ, न कसैको माओवादले जोगाउन सक्नेछ। किनभने अहिलेका यी नेताहरू इमान, धर्म, नैतिकता, सदाचार सबैबाट भ्रष्ट भइसके, भ्रष्ट भइसके। दर्शकहरू, तपाईँले आजको कार्यक्रममा सुरुवातमा हेर्नुहोला, कुलमान हटाउने सरकारको जुन निर्णय छ यो निर्णयले देशभर तरङ्ग पैदा गरेको छ र कुलमान हटाएपछि मन्त्रीको पुतला दहनदेखि लिएर प्रदर्शनदेखि लिएर र सामाजिक सञ्जालमा नेता अभिनेतादेखि लिएर सबैले आफ्नो तर्फबाट टिप्पणी पनि गरिरहेका छन्। ती समग्र घटनाक्रम समेटिएको एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा देखाएका छौँ र यिनै विषयमा आज हामीले कुलमान घिसिङसँग लाइभ कुराकानी गरेका छौँ। अब कुलमान घिसिङको बाटो कसरी अगाडि बढ्छ, के उनी सरकारको यो निर्णयलाई प्रतिकार गर्दै अदालतको बाटोमा अगाडि बढ्छन् वा गरिखाओ भनेर छोडिदिन्छन् त? यो प्रश्न आज कुलमान घिसिङलाई गरेको छु। तपाईँले हेर्नुहोला, कुलमान घिसिङको तर्फबाट अब अदालतमा जान्छु भन्ने किसिमको जवाफ हामीले पाएका छौँ। कुलमान घिसिङ अब यो निर्णयका विरुद्ध अदालत जानेछन् र यो निर्णयलाई आफूले कानुनी बाटोको अवलम्बन गर्दै प्रतिकार गर्नेछन्। यो जवाब आज कुलमान घिसिङले हामीलाई कार्यक्रममा लाइभ दिनुभएको छ, तपाईँले हेर्नुहोला। र निजी बैंकका कर्मचारीलाई गबर दिन लागि शङ्का पैदा भएको छ र अन्य पदहरूमा गरिएको जस्तै खरिद बिक्री अहिले गभर्नरको पदमा पनि भइरहेको छ भन्ने खालका शङ्का उपशङ्काहरू आइरहँदा र सरकारी निकायका पदहरू आफू निकटका मान्छेहरूलाई दिइन्छ, सकेसम्म त पैसामै बिक्री गरिन्छ भन्ने खालका यसअघिका दृष्टान्तहरू र केही मन्त्रीहरूले समेत मन्त्री खाइसकेका मान्छेहरूले पनि बोलिसकेको सन्दर्भमा अब गभर्नरको पद पनि त्यसै गरी खरिद बिक्री हुन लागेको हो भन्ने शङ्कासहितको रिपोर्ट आजको कार्यक्रममा देखाएका छौँ। र कैलालीमा पार्क बनाउने नाममा ब्रह्मलुट मचाइएको छ सरकारी बजेटमा, त्यो विषय पनि हामीले देखाएका छौँ। शौचालय, बोरिङ र सामान्य घेराबेरामै 90 लाख रुपैयाँ सकिएको छ र त्यो 90 लाख रुपैयाँ कसरी सकिएको छ, किनभने यो अचम्म लाग्दो विषय छ। त्यहाँ संरचनाहरू केही पनि देखिएको छैन, शौचालयको दुर्गति छ, बनाइएको पर्खालको दुर्गति छ, पानी तान्न बनाइएको बोरिङको पनि दुर्गति छ। यावत विषयको रिपोर्ट आजको कार्यक्रममा हामीले देखाएका छौँ दृश्यसहित, तपाईँले हेर्नुहोला दर्शकहरू। किनभने सरकारी बजेटको कुन हदसम्म दुरुपयोग हुन्छ, सरकारी बजेटमा कुन हदसम्मको ब्रह्मलुट मचाइन्छ भन्ने ज्वलन्त उदाहरण एउटा रिपोर्ट मार्फत आजको कार्यक्रममा देखाएका छौँ, जहाँ डिपिआरको नाममा 22 लाख रुपैयाँ खर्च भयो, पानीका लागि बोरिङ जडान गर्न भनेर 18 लाख रुपैयाँ खर्च भयो, शौचालय बनाउन 10 लाख रुपैयाँ खर्च भयो, हरिबिजोग छ, कन्त बिजोग छ, एकतर्फी सामान्य पर्खाल बनाउन 40 लाख रुपैयाँ खर्च भएको छ। र यसरी कुलमा 90 लाख रुपैयाँ पार्क बनाउने नाममा खर्च गरियो, तर पार्कको दुर्गति कस्तो छ भन्ने कुरा हामीले रिपोर्ट मार्फत देखाएका छौँ। र यो विषय किन पनि हामीले देखाएका छौँ भने यो पार्क बनाउने क्रममा अनियमितता गर्नेहरू जो जो संलग्न छन् ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर छानबिन गर्नुपर्छ। यदि यसो गर्न सकियो भने मात्रै यो देशमा सरकारी बजेटमा बनाइने विभिन्न संरचनाहरूमा जुन किसिमको दुरुपयोग गरिन्छ त्यो दुरुपयोग अथवा त्यो ब्रह्मलुट तब मात्र नियन्त्रण गर्न सकिन्छ जब यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याइन्छ। अन्यथा लुट्नेहरू लुटेको लुटै, जनता भने हेरेको हेरै भने जस्तो मात्रै हुन्छ। त्यसकारण पनि आज हामीले यो रिपोर्ट यहाँहरू समक्ष, दर्शकहरू समक्ष देखाएका छौँ। यो रिपोर्ट पनि हेर्नुहोला। र दाङका राजेश कुमार थारूले कञ्चनपुर र कैलालीका युवालाई कसरी फसाए भन्ने सन्दर्भको एउटा रिपोर्ट पनि हामीले देखाएका छौँ। पठाओ राइडमा चिनजान भएका यो दुई व्यक्तिबीच कुराकानी भयो र कञ्चनपुरका मणिराज जोशीले आफू विदेश जाने इच्छामा रहेको, योजनामा रहेको सुनाएपछि राजेश कुमार थारूले आफ्नै मेन पावर कम्पनी छ नि भनेर आफ्नो कम्पनीमा लगे, कार्यालयमा लगे र त्यहाँ कार्यालयमा कर्मचारी पनि आवश्यक छ, 35,000 रुपैयाँ तलब दिन्छु भनेर राखे।
कर्मचारी बनाए, उनको पासपोर्ट लिए, सर्बिया पठाउँछु भनेर केही रकम पनि लिए र उनी मार्फत अरू धेरै व्यक्तिहरूलाई त्यहाँ पैसा र पासपोर्ट बुझाउन पनि लाए। त्यो सबै पैसा राजेश कुमार थारूले आफूले अपचलन गरे, तर फसाए कसलाई भने कञ्चनपुरका मणिराज जोशी र कैलालीकी स्मृति भट्टलाई। यो रिपोर्ट आजको कार्यक्रममा देखाएका छौँ। राजेश कुमार थारूले कसरी कैलालीका स्मृति भट्ट र कञ्चनपुरका मणिराज जोशीलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याए, कसरी कानुनको नजरमा दोषी हुन बाध्य पारे, त्यो रिपोर्ट आजको कार्यक्रममा हामीले देखाएका छौँ। यिनै विषयहरू छन् दर्शकहरू, तपाईँहरूले केही बेरमा न्युज 24 टेलिभिजन मार्फत हेर्नुहोला। आजको विशेष एपिसोड प्रस्तुत हुन्छ, अपलोड हुन्छ, तपाईँले हेरेर आफ्ना कमेन्टहरू त्यहाँ उल्लेख गर्नुहोला। र केही साथीहरूले यो लाइभमा पनि कमेन्ट गर्नुभएको छ। लक्ष्मी घिसिङ तामाङजी जोडिनु भएको छ, धन्यवाद छ। चन्द्र धामीजी आउनु भएको छ, रित्तो आत्मा आउनुभएको छ, लोकेन्द्र शाहीजी, विपिन ठकुरीजी आउनुभएको छ, राज पाण्डेजी आउनुभएको छ, एम बहादुर राहु मगरजी पनि आउनु भएको छ, तपाईँलाई पनि म स्वागत गर्न चाहन्छु। पुण्य प्रसादजी पनि आउनुभएको छ, कमल बोहराजी आउनु भएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। सुहाङ चन्द्रजी आउनु भएको छ, शिव पाठकजी आउनु भएको छ, दीपराज सिमखडा, लोकेन्द्र शाहीको नाम लिएँ मैले, भक्त रोकाएजी आउनु भएको छ, अनु घिमिरेजी पनि आउनुभएको छ, प्रकाश चन्द, लोकराज भट्ट, चन्द्र तुम्बा आम्फै लिम्बूजी आउनु भएको छ, भोला अर्यालजी आउनुभएको छ, जस्मिन महर्जनजी आउनु भएको छ, दीपक पाल ठकुरीजी आउनुभएको छ, अनु घिमिरेजी आउनुभएको छ, भोला अर्याल, आरजे उपेन्द्र भिसी, बोहरा दीपकजी पनि आउनुभएको छ, चन्द्र धामीजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। पुरुषोत्तम दाहालजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत छ। दीपक नामजाली मगरजी पनि आउनुभएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। प्रेम बयाडीजी आउनुभएको छ, प्रकाशजी आउनुभएको छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। लोटस पाठकजी आउनुभएको छ, मिलन अर्याल, सावित्रा योन्जन, प्रदीप उप्रेती, घनश्याम लामिछाने, हिमेश पन्त, लक्ष्मी अधिकारी, तपाईँलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। नरेन्द्र बोहराजी आउनुभएको छ, जनकराज भारतीजी पनि आउनुभएको छ, तपाईँलाई पनि स्वागत छ। पदम देवकोटा, भानुभक्त दाहालजी आउनुभएको छ, दीपक पाल ठकुरीजी आउनुभएको छ। पदम देवकोटाको नाम लिएँ मैले। अरू धेरै साथीहरू जोडिनु भएको छ, म सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। आजको विशेष एपिसोड हेर्नुहोला। कुलमानका सन्दर्भमा आज विशेष टिप्पणी छ। कार्यक्रमको सुरुवातमै एउटा रिपोर्ट पनि देखाएका छौँ र कुलमान घिसिङसँग लाइभ संवाद पनि गरेका छौँ। उनले के के भनेका छन्, आफूलाई हटाइएपछि उनको प्रतिक्रिया के छ, त्यो पनि तपाईँले आजको कार्यक्रममा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोला विशेष आजको कार्यक्रम। भन्दै यो छोटो फेसबुक लाइभबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।